बाबुआमा सानैमा मरे, म टुहुरी भएँ। म अर्का घरमा यस्तै गरेर हुर्केर बसेको। अलि ठुलो भएपछि अर्का घरमा काम गरेर बसेँ। थुप्रै वर्ष, 30-32 वर्ष बसेँ काठमाडौँमा। अनि त्यहाँबाट मलाई रोग लाग्यो, बिमारी भएँ, सुगर भयो, युरिक एसिड भयो, अल्सर भयो। कति दबाई मुलो गर्दा पनि भएन। केही सिप नलाग्दाखेरि अनि म यहाँ नेपालगञ्ज आश्रममा मेरो घरको त्यो म बसेको जुन घरको मान्छेहरूले, साउजीहरूले यहाँ आश्रममा ल्याएर राखिदिनु भयो।
बुढ्यौलीले छोएसँगै काम गर्न नसकेपछि उहाँलाई उहाँको मजदुरी गरिरहेका ठाउँका साउले नै ल्याएर निलसागर आश्रममा छोडिदिनु भयो। नेपालगञ्जमा अवस्थित निलसागर सेवा आश्रम उहाँ जस्तै असहाय ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाहरूको भरपर्दो आश्रयस्थल बन्दै गएको छ। कोहलपुर र नेपालगञ्ज गरी दुईवटा सेल्टर चलाएको आश्रममा अहिले 299 जना सहयोग अपेक्षीहरू हुनुहुन्छ। दाताहरूकै सहयोगले सडकमा बेसहारा भेटिएका, परिवारबाट अलग्गिएका, आश्रममा आश्रित महिलाबाट जन्मिएका बालबालिका लगायतका व्यक्तिहरूको लालन पालन गरिरहेको आश्रम नेपालगञ्जका संयोजक सरिता निलसागरले जानकारी दिनुभएको छ। स्थानीय तह र प्रदेश सरकारबाट केही सहयोग पाएको भए पनि आश्रितहरूको सङ्ख्या बढ्दै जाँदा खर्च धान्न नै मुस्किल परिरहेको उहाँको भनाइ छ। आश्रितका लागि मात्रै मासिक 7 देखि 8 लाख खर्च हुने गरेको छ।
यसको सोर्स, मेनली सोर्स भनेको जनताहरू, दाताहरू है, जसले आफ्नो जन्मदिन मनाउन आउनुहुन्छ, जसले आफ्नो एनिभर्सरी मनाउन आउनुहुन्छ, जसले चाहिँ स्पेसली दिनहरूमा बुवा आमाहरूलाई, बाबु नानीहरूलाई भोजन सेवा दान गर्नुहुन्छ, जसले चाहिँ त्यहाँ पनि मेरा आमा बुवाहरू हुनुहुन्छ, त्यहाँ बस्ने बुवा आमा पनि हाम्रो परिवारको कोही सदस्य हुनुहुन्छ भनेर फिल गर्नुहुन्छ र उहाँहरूकै सहयोगले चाहिँ यसको स्पेसली चाहिँ स्रोत हामीले त्यसरी जुटाइरहेका छौँ। नेपाल सरकारको तर्फबाट सम्बोधनै भएको छैन भन्न चाहिँ मिल्दैन, सम्बोधन भएको छ, 25% चाहिँ सम्बोधन भएको छ।
अहिले विश्वभर असहाय र सहयोग अपेक्षी मानिसहरूको सङ्ख्या बढ्दै गएको छ। तिनै नागरिकको सहयोगका लागि खोलिएका आश्रमहरूलाई सक्नेले सहयोग गर्नुपर्ने एकजना दाता निरज प्रधानको भनाइ छ।
दुई चारजनाको फ्यामिली पाल्न सक्दैन होइन, तर यत्रो 299 फ्यामिली चाहिँ सरिता म्याम, सरिता म्यामको टिमले पालिरहनु भएको छ। म त्यही सबैलाई आह्वान गर्छु, प्लिज आफ्नो आफ्नो तर्फबाट सबैले केही सहयोग गर्नु।
सडकमा अलपत्र परेका मानवहरूको उद्धार गरेर आश्रममा राख्ने गरिएको धेरै भएको छैन, तर यो अभियानले केही हदसम्म भए पनि सार्थकता पाएको जस्तो देखिएको छ। केहीको सडकमै खाने, सडकमै सुत्ने दिनचर्या थियो। आकाश छत थियो, खुला सडक घर थियो। यस खालका मानिसहरूलाई धेरै मानिसले हेला र अपहेलना समेत गर्ने गर्दथे। भोक लागेर खाना खोज्दै होटल तथा घरमा पस्दा धेरैले दुर्व्यवहार गर्दथे। निलसागर आश्रमले यस्तो जीवन बिताएका सडकमा आश्रित मानवहरूको उद्धारपछि उनीहरूको सहज जीवनयापनमा सहयोग पुगेको छ। तर यसको दीर्घकालीन समाधान भने मर्यादित, प्रेमिल अनि शान्तिपूर्ण पारिवारिक संरचना नै भएको कतिपयको भनाइ छ। क्यामेरामा रूपेश विशीका साथ रामचन्द्र लोहारको सहयोगमा पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर।